हामी आज तमुहरूको महान पर्व तमु लोसार, लो भनेको वर्ग र सार भनेको नयाँ। हरेक वर्षमा यो के अरे वर्ग चेन्ज हुँदै जान्छ र विशेष गरी तमुहरूको हिजो विगतमादेखि हामीले पहिल्यैदेखि नै यो लोसारलाई मान्दै आइरहेको छौँ र विशेष गरी हाम्रो शिरको वर्ग भनेको मुसा वर्ग र अन्तिम वर्ग भनेको हाम्रो मृग वर्ग रहन्छ। मुसादेखि लिएर अन्य जनावर पशु पन्छीलाई हामीले वर्गको रूपमा 12वटा हाम्रो वर्ग रहन्छ। त्यो वर्ग अनुसार हाम्रो हरेक वर्ष चाहिँ हाम्रो यो वर्ग चेन्ज हुँदै जान्छ र त्यसरी जान्छौँ। र यो लोसारको इतिहास महत्त्व हिजो पहिलोदेखि नै हाम्रो पुर्खौँदेखि नै हामीले यो लोसारलाई एउटा मनाउँदै आइरहेको छ। पुर्खौँदेखि हाम्रो चलेको यो संस्कार हो, यो परम्परा हो, यो पर्व हो। र आज जसरी वैशाख पूर्णिमा वैशाख पहिलो दिन हिन्दूहरूको हुन्छ भने त्यसै गरी तमुहरूको चाहिँ हाम्रो तोकुन्दोबाट पहिलो महिनाको सुरुवात बाघ वर्गबाट हाम्रो तोकुन्दोबाट हाम्रो सुरु हुन्छ र आजको यो ठिक त्यो पुसको 15 गते नै हाम्रो जो नयाँ साल फेरि नै नयाँ वर्ष परेको हुँदा विशेष त आफन्तहरू भेटघाट गर्ने, मनोरञ्जन गर्ने र एकअर्कालाई आशीर्वाद दिने, सानो ठुलोले सानोलाई आशीर्वाद दिने र रमाइलो गर्ने र विशेष तमुहरूको मौलिक परिकारहरू चाहिँ हामी खानपिन गर्ने र भेटघाट गर्ने यो संस्कारहरू हाम्रो सदियौँदेखि चल्दै आइरहेको छ। यसको आफ्नो एउटा छुट्टै महत्त्व छ र विशेष गरी तमु गुरुङहरूको विभिन्न पर्वहरूमध्ये लोसार चाहिँ एउटा प्रमुख पर्व हो र यो पर्वलाई हामीले चाहिँ हर्षोल्लासका साथ गर्दै यो विगतमा वर्ष मनाउँदै आइरहेका छौँ।